जय मसीह सम्पूर्ण प्रियजनहरूलाई, यहाँहरू सबैलाई आजको यस डिभोसनलको भागमा पनि स्वागत गर्न चाहन्छु। र आजको निम्ति मैले परमेश्वरको वचन बाइबलबाट यशैया 7:14 पदलाई लिएर आएको छु, किनभने यो पद हाम्रो मुक्तिदाताको जन्मसँग सम्बन्धित छ। अनि अहिले हामी एकदमै क्रिसमसको नजिक छौँ र अहिले कतिजना मण्डलीले क्यारलहरू सुरु गरिसकेको हामीले भिडियोहरू पाएका छौँ, हेर्न पाएका छौँ, सुन्न पाएका छौँ। र हामी पनि केही समयको, केही दिनको अन्तरालमा क्रिसमस क्यारल गर्दैछौँ। कतिजना यसको निम्ति तयारी पनि गर्दै हुनुहुन्छ। सो यही सन्दर्भमा रहेर आज यशैया 7:14 पदलाई मैले हजुरहरू सामु पस्कन गइरहेको छु। यहाँ यसरी लेखिएको छ, यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इमानुएल राख्नेछिन्। आमेन। हामी छोटो प्रार्थनामा जाउँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो एकलौटा पुत्रलाई प्रभु यो पृथ्वी तलमा सिङ्गो मानव दौडको पापको ज्याला तिर्न पठाउनुभयो, ताकि उहाँमा विश्वास गरेर हामी अनन्त रूपले तपाईँको सन्तान भएर जिउन सकौँ। प्रभु, तपाईँको यो सित्तैको अनुग्रह अनि अद्भुत प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो नयाँ दिनमा तपाईँको महिमा हामीलाई उपभोग गर्न र उपयोग गर्न, तपाईँलाई उचाल्ने काममा हामीलाई प्रयोग गर्नको निम्ति हामी प्रार्थना गर्छौँ येशूको महिमित नाउँमा, आमेन। प्रिय हो, अहिले भर्खरै मैले जुन पद तपाईँहरू सामु पस्किएको छु, यशैया 7:14, यो पद, यो किताब लेख्ने बेलामा चाहिँ यो हामी हेर्छौँ भने येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि यशैया अगमवक्ताले चाहिँ यसरी भविष्यवाणी गर्छन् कि मुक्तिदाता संसारको निम्ति पाप उठाइलाने, सबैलाई उद्धार र मुक्ति दिनुहुने येशू ख्रीष्टको जन्म हुँदैछ भनेर यशैयाले 700 वर्ष अघि नै, येशू ख्रीष्टको जन्म अघि नै उहाँले चाहिँ भविष्यवाणी गरेको थियो। यशैया परमेश्वरको मानिस थिए, अगमवक्ता थिए। उनले हुने कुराहरू, आउने कुराहरू पनि देख्थे, किनकि उनीसँग परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले नै त्यो ज्योति प्रकाश यशैयालाई दिएको कारण उनले चाहिँ 700 वर्ष अगाडि, ख्रीष्टको जन्मभन्दा 700 वर्ष अगाडि नै यो भविष्यवाणी गरेको हामी पाउँछौँ। यो आशाको किरणलाई यशैयाले चाहिँ परमेश्वरमा देखेका थिए। त्यसरी नै हामी हेर्छौँ भने मोशाले इजरायलीहरूलाई अनि कनान देशतर्फ लाँदै गर्दा है, मरुभूमिमा इजरायलीहरू तिर्खाउँदा चट्टानबाट पानी परमेश्वरले निकालिदिनुहुन्छ। त्यो देख्दै गर्दा इजरायलीहरू खाराको तितो पानीमा है पिउनु पर्ने बाध्यतामा चाहिँ परमेश्वरले त्यो तितो पानीलाई मिठो पानीमा परिवर्तन गरिदिनु हुँदा है, अनि इजरायलीहरू बिरामी हुँदा तिनीहरू काठमा झुन्डाइएको काँसको सर्पलाई हेरेर निको हुँदा तिनीहरूले त्यहाँ आउँदै गरेको ख्रीष्टको त्यो किरणलाई, त्यो प्रकाशलाई देखेको हुनुपर्छ। त्यसरी नै यो चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा लगभग 1500 वर्ष अगाडिको घटना हो। मोशाले यो आश्चर्य कर्म गर्दाखेरि इजरायलीहरूले ख्रीष्टको किरण देखेको हुनुपर्छ। लगभग त्यसरी नै 2000 वर्ष अगाडि, ख्रीष्टको जन्मभन्दा 2000 वर्ष अगाडि अब्राहमले चाहिँ आफ्नो छोरालाई बलिदान गर्नु आँट्दा परमेश्वरले रोक्नुहुन्छ र उसको छोराको बदलीमा एउटा भेडा है, एउटा थुमा जुटाइदिनुहुन्छ। त्यो थुमालाई देख्दै गर्दा अब्राहमले आउँदै गरेको ख्रीष्टलाई देखेको ख्रीष्टको किरणलाई देखेको हुनुपर्छ है। त्यसरी नै अनि सृष्टिको पहिलो मानव आदमले पाप गरेपछि उनी नाङ्गा थिए, उनीमा लाज शरम सबै कुरा आयो। अनि उनी परमेश्वरको उपस्थितिबाट भाग्दै गर्दा परमेश्वरले उसलाई छोड्नु भएन, तर बोलाउनु भयो, आदम तिमी कहाँ छौ? अनि आदमको त्यो अवस्था देखेर परमेश्वरले त्यहाँनिर एउटा छालाको वस्त्र बनाएर आदमको नाङ्गोपनलाई ढाकिदिनु भएको थियो। आदमले त्यो छालाको वस्त्रलाई हेर्दै गर्दा येशू ख्रीष्टको त्यो किरणलाई देखेको हुनुपर्छ है, आउँदै गरेको मुक्तिदातालाई देखेको हुनुपर्छ। किनभने त्यो छालाको वस्त्र पाठो बलिदान गरेर पाठोको छाला थियो भन्ने हामी विश्वास गर्छौँ। त्यहाँनिर मारिएको छ, आदमको लाज ढाक्नको लागि त्यहाँनिर पाठो मारिएको छ। अनि प्रकाशको पुस्तकको 13 अध्यायमा त हामी हेर्छौँ भने ख्रीष्ट येशू सृष्टिभन्दा अगाडि नै काटिएको थुमाको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ। यसरी हामी ख्रीष्टको आउँदै गरेको किरणलाई पुरानो करारको मानिसहरूले देखेका हामी पाउँछौँ। येशू ख्रीष्ट जन्मनु भएपछि नयाँ करारमा पूर्वका ज्ञानीहरूले चाहिँ एउटा चल्दै गरेको तारालाई पछ्याएको हामी पाउँछौँ। त्यहाँनिर मुक्तिदाताको किरणलाई उनीहरूले देखेको हुने भएको कारणले तिनीहरू तारालाई पछ्याउँदै जाँदाखेरि येशू ख्रीष्ट जन्मनु भएको बेथलेम गाउँमा तिनीहरू पुग्छन्। प्रिय हो, कुनै पनि ताराहरू त्यसरी चलहल गर्दैन, आफ्नो ठाउँमा स्थिर रहन्छ। हो, कति ताराहरू हामी देख्छौँ आकाशमा, त्यो वास्तवमा तारा नभएर त्यो मिल्काहरू हो, अनि सानो सानो मिल्काहरू हो जो तल खस्छन् होइन, पृथ्वीको सतहसम्म पनि आउँदा तिनीहरू बिलाउँछन्। तर ताराहरू प्राय स्थिर रहन्छन्। अनि त्यहाँनिर अचम्मको घटना हामी पाउँछौँ। अहिले यो समयमा चाहिँ संसारले चाहिँ ख्रीष्टको किरण कहाँ भेटाउँछ भन्दा अहिले मण्डलीलाई हेर्दाखेरि येशू ख्रीष्टको होइन त्यो ज्योतिलाई अब किरण होइन, पुरानो करारमा एउटा किरणको रूपमा आउँदै गरेको मुक्तिदातालाई मानिसहरूले देख्थे भने अहिले आइसक्नु भएको ज्योतिलाई चाहिँ मण्डलीलाई हेरेर, मण्डलीका विश्वासीहरूलाई हेरेर संसारले थाहा गर्नु आवश्यकता छ। प्रिय हो, अब हामी एकदमै क्रिसमसको नजिक छौँ। यो क्रिसमसको निम्ति आजको यो डिभोसनल थटलाई तपाईँहरूको सामु राखेको छु। ख्रीष्ट हामीभित्र हुनुहुन्छ है, र आज हामीहरूद्वारा आज संसारले ख्रीष्टलाई चिन्नुपर्छ। आज ख्रीष्टको ज्योति तपाईँ र मद्वारा चम्कन आवश्यक छ। हुन्छ, आजको यो डिभोसनललाई म यहीँ राख्न चाहन्छु। पुरानो करारमा येशू ख्रीष्ट किरणको रूपमा आउनेवाला मुक्तिदाता एउटा किरणको रूपमा त्यहाँ होइन मानिसहरूले देखेका थिए भने आज नयाँ करारमा तपाईँ र म ज्योतिको रूपमा आइसक्नु भएको संसारको ज्योतिको रूपमा चाहिँ हामी प्रज्वलित हुन्छौँ, हुनुपर्छ। अनि संसारले ख्रीष्टलाई देख्नुपर्छ। आमेन। जय मसीह।